होइन, हजुर लिनु।
मैले लिनु, तपाईँ लिनु।
किन यो फोटो खिच्नलाई मात्रै हो?
यो निःशुल्क सुनमा सुगन्ध हुन्थ्यो। यो ताते भए पनि मिठो छ।
यो चाहिँ हाम्रो झापामा बनेको हो, म झापाली।
सर, झापाली उत्पादन कस्तो लाग्यो हजुरलाई?
यो झापाली भने जिल्लाले हुने चिज होइन, यो प्रविधिले हुने चिज हो। खाँदाखेरि मिठो छ।
तर पनि एउटा झापाको भन्ने हुन्छ
धेरै मिठो।
झापादेखि पोखरा ल्याएर बिक्री वितरण गर्नुभएको छ, त्यो पनि निःशुल्क होइन?
यसलाई निम्बु पानी भन्छ होइन? अब एमालेहरूले यो निम्बु पानी खाएर पुरै ह्याङ उतारेर छिटोभन्दा छिटो चुनाव गऱ्यो भने राम्रो हुन्छ। ह्याङ उतार्नु पर्यो, कटाइदिने हो कि?
हजुर, खानुभयो? होइन, खानुहोस् खानुहोस्, निःशुल्क निःशुल्क। यो किन यस्तो नगर्नु सर?
परिचयबाट सुरु गर्नु।
नमस्कार, मेरो नाम नारायण पौडेल हो। म यो सिङ्गापुर बेभरेजमा पोखराको लागि हेर्छु। यो हाम्रो चाहिँ फ्याक्ट्री झापामा छ। अहिले चाहिँ यो दसौँ राष्ट्रिय युवा सङ्घ नेपाल दसौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ हामीले यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ दिनको 60 कार्टुन बाँडिराखेका छौँ।
यो उत्पादन कसरी गर्नु भएको छ, के के मिसाउनु भएको छ, कस्तो छ, स्वास्थ्यको लागि के छ?
यसमा चाहिँ त अब टोटल फ्याट 0 छ, टोटल कार्बो 11.5 छ, प्रोटिन 0 छ, इनर्जी 46 KCL छ। हस् त, धन्यवाद।
खाइसकेपछि भन्नुहोस् न कस्तो लाग्यो स्वाद?
कस्तो लाग्छ ल हेर्नुहोस्, राम्रो लाग्छ होइन?
हजुर।
दाग लाग्दैन होला।
पोखरामा राष्ट्रिय युवा सङ्घ नेपालको दशौं राष्ट्रिय महाधिवेशन चलिरहेको छ, जुन शुक्रबार 9 गतेदेखि चलेको महाधिवेशन अहिले बन्द सत्र सकिएको छ। अब नयाँ नेतृत्वको लागि, नयाँ नेतृत्व चुन्नको लागि छलफल भइरहेको छ। चुनावी प्रक्रियाबाट जाने या सहमतिबाट जाने भन्ने विषयमा नै केन्द्रित रहेको महाधिवेशन भनेर बुझिएको छ। र महाधिवेशनको जस्ट बाहिरपट्टि यहाँ राष्ट्रिय युवा सङ्घ कास्की जिल्ला कमिटीले पनि कफी सप, कफी र पानी खानको लागि व्यवस्था मिलाएको छ भने त्यसैको साइडमा असली निम्बु पानी भनेर जुन निःशुल्क पानी वितरण गरिएको छ, झापामा उत्पादन भएर यहाँ ल्याएर वितरण गरिएको छ र एकदमै मिठो, स्वास्थ्यको लागि पनि राम्रो भनेर खाने यहाँ महाधिवेशनमा आउनुभएका सहभागीहरूले प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँले यो भिडियो पोखरा सभागृहको हो र हेरिरहनु भएको छ। र सबैथरी.कममा मैले जे देखेँ त्यही तपाईँहरूलाई पनि देखाइरहेको छु। तपाईँहरूले अहिले पोखरा सभागृहको ताजा अवस्था, नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालको दशौं राष्ट्रिय महाधिवेशन भइरहेको स्थलको प्रत्यक्ष ताजा अपडेट हेरिरहनु भएको छ। अहिलेलाई यो अपडेट यहीँनिर बिट मार्न चाहन्छु। सबै थरी न्युज हेरिरहनु होला।